नमस्ते, म डाक्टर रामप्रसाद लामिछाने र आज हामी चर्चा गर्दैछौँ कस्तो खालको समस्या लिएर चाहिँ नसा तथा मनोरोगका बिरामीहरू आउँछन्। यही विषयमा हेर्ने क्रममा हामीले एकजना बिरामी चाहिँ हामीले चाहिँ हेरेका थियौँ र उहाँको चाहिँ केस स्टडीको लागि पनि हामीले चाहिँ भिडियो बनाएका थियौँ। उहाँको त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
6000को दबाई लिएँ, 6000 रुपियाँ दबाई लिएर आएँ, त्यो पनि काम दिएँ।
काम दिएन।
निकै बाद चेक गरिदियो भने चेक त अरू रिपोर्ट दियो, सबै चिज गरेर हामीलाई केही देखाइदियो, केही बिमार देखाइदियो। मेरो पैसा यति लाग्यो भन्ने कुरो कोही पत्ता लागेन, कहीँ गएर पनि के हुँदैन।
कति भयो समस्या भएको उहाँलाई?
अनि यसलाई समस्या भयो म हजुरको भन्नाले धेरै भए, 2 महिना 3 महिनादेखि धेरै भयो, न त्यो एक वर्ष दिन भइसक्यो भाइ, वर्ष
वर्ष दिन भइसक्यो।
भइसक्यो।
दिनसम्म भइसक्यो।
अनि जाँचहरू कति गर्नुभयो?
जाँच अद्धा त यो मेडिकलको दबाई खाना खाना खतम, यो अहिलेसम्म केही भएन।
अहिलेसम्म ठिक भएको छैन? कुनै औषधिले ठिक भएको?
कुनै औषधिले काम दिएन,
ए, अनि जाँच गर्दा सबै नर्मल आउँछ?
नै यो जाँच
जहाँ गए पनि नर्मल देखिने, रोग बिमार केही छैन भन्ने।
नर्मल देखिने, रोग केही छैन भन्ने,
तिनचोटि त म एटिएममै आइसकेँ, यहाँ पनि केही देखाएन, कुनै समस्या देखाएन।
तर समस्या छ फेरि। अनि समस्या त उहाँलाई छ नि त फेरि, होइन?
मलाई त समस्या सर, मलाई जसो म
ओ समस्या त उसलाई छ। अब मलाई अब टेन्सन बढी हुने सर, टेन्सन बढी हुने,
कबै मलाई म के सोध्छु कि म झुनीबाट मरिदिउँ, अब म यो जिन्दगी के बाँच्नु भन्नुहुन्छ, मलाई बहुत रुना
यस्तो धेरै तनाव भइरहेछ सर।
दिक्क लाग्छ,
दिक्क लाग्दै मान्छेलाई निको मन म रुनु आउँछ पत्ता लाग्दैन, त्यसो हुन्छ।
मेरो रोग त पत्ता लाग्दैन कि भने जस्तो लाग्छ।
तिन पुरा शरीरले काम गर्छन् भित्र भित्र अस्पताल गए बल्ल क्या भन्नु
सो लगभग 70-80 हजार रुपियाँ टिपिसकेँ भयो।
खर्च भयो है।
24,000 रुपियाँ त मैले यहाँ सिपिङ
अनि त्यहाँ तपाईँले भन्नुहुन्न त मलाई यत्रो चाहिँ जाँच गर्दा सबै नर्मल आउँछ, अनि समस्या के हो त भन्दाखेरि सोध्नुहुन्न?
कसैले के भन्दैन, केही छैन।
कसैले पनि के भन्दैन?
तपाईँलाई म भन्दैछु केही पनि छैन, के भन्नुहुन्छ तपाईँ? तपाईँ डाक्टर कि म डाक्टर हो?
त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
त्यस्तो मात्रै।
यो ठिक हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अनि सर राम्रो डाक्टरसँग पढेपछि हजुर जस्तो मान्छेसँग फेला पऱ्यो भनेपछि नहुने त कुरै भएन। आशा छ त्यहाँबाट, त्यहाँदेखि त हामीले आशा बोकेर त आएछौँ।
अब भिडियोमा हेर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ बिरामीको लक्षण धेरै हुन्छ, सिकायत धेरै हुन्छन्, जाँच गर्दा सबै नर्मल आउँछ र उनीहरू कहाँ जाने के गर्ने उनीहरूको रोग पत्ता लागेकै हुँदैन। र इभन तपाईँको डाक्टरहरूले पनि तपाईँको रोग केही पनि छैन, चिन्ता नलिनुहोस् भनेर पठाइदिन्छ। यस्तो अवस्थामा एक बिरामीको चाहिँ तपाईँको आर्थिक भार धेरै बढ्ने भयो, दोस्रो तपाईँको चाहिँ मानसिक यातना बढ्ने भयो र समय पनि त्यसरी नै बित्ने र उहाँको रोगै पत्ता लागेन भनेर यहाँ उहाँ भौतारिराख्नुहुन्छ। यसले गर्दा उहाँको खर्च पनि बढ्ने भयो। त्यो हिसाबले हेर्दाखेरि हामीले उहाँको चाहिँ उपचार गर्ने क्रममा जब हामीले औषधि दियौँ, औषधि दिएपछिको अवस्था चाहिँ यस्तो थियो।
नै
फरक पर्दैन सर?
केही फरक पर्दैन नि भिडियो खिच्दा।
फरक त केही पर्दैन।
किन फरक पर्दैन?
ल, अनि चाहिँ सोचाइहरू आउने छ कि छैन पहिला जस्तो?
यो जलन जुन चाहिँ बढ्ता जलन हुन्छ हुन्छ मलाई न्यानो मेरो के हुनु यसो निको हुँदैन भन्ने दिमाग हुन्छ। त्यो सोचाइले थोका कम भइरहेको छ।
पहिला जस्तो चाहिँ ए बरु मर्न पाए हुन्थ्यो भन्ने विचार
हाय तसो छैन, डर मान्न थियो पहिला, जो मलाई डर लाग्दथ्यो ऊ डर छैन।
त्यो आएको थिएन,
छैन होइन? हजुरलाई पहिलाभन्दा कतिको राम्रो भयो जस्तो लाग्छ?
पहिलाभन्दा छ सर, अगाडिको त वैजा हुन्थ्यो, धेरै थियो,
पहिला त महिला बहुत चिच्याउँथ्या रुन्थ्या हुन्थ्यो,
ल,
धेरै कम भइहाल्छ सर।
कम भइरहेको छ। मेरो दिन हात काम त नाइन, कपाइ कोठो पनि काम त छ, यो मुटु काम त छ। यो तले त यो पुरा शरीर जल पोलिन्छ मेरो।
20को 19 भएको छ नि होइन?
हाय हाय तसो तसो हजुर।
हो, त्यही सोधेको मैले। ल, हजुरलाई हेर्दाखेरि होइन पहिला र अहिलेमा उहाँको चाहिँ धेरै फरक छ है।
हजुर धेरै फरक छ सर, फरक छ भाइ, केलाई छैन। अगाडि जसरी कि अब अगाडि चिसाउँथे, बाउलिन्थे, रोएबाट 2-3 टाइम उजुन्थ्यो, त्यो कम भइरहेछ। अब त्यो जो निर्मूल हो ऊ भइरहेको छैन।
अनि त्यो अब यो औषधिले चाहिँ सानो डोजमा औषधि सुरु गरेको छु, बिस्तारै काम गर्छ।
हजुर तपाईँ।
अब यदि तनको समस्या तपाईँको चाहिँ कुनै जाँच गर्दा केही देखिएन भने त्यो समस्या मनको पनि हुनसक्छ है भन्ने चाहिँ हामीले चाहिँ एउटा हेक्का राख्नुपर्ने हुन्छ। र यदि तपाईँको चाहिँ घरमा आफ्नो चाहिँ घर परिवारमा अथवा घर छिमेकमा कसैलाई यस्तो खालको समस्या छ भने एकचोटि नसा तथा मनोरोग विशेषज्ञलाई देखाउनु होला भनेर सुझाव दिनुहोला। हस्, धन्यवाद।